नमस्ते, यहाँहरूलाई ट्राई फर लर्नमा हार्दिक स्वागत छ। म रूपेश सिंह भरा कक्षा 10 को अनिवार्य गणित ज्यामिति अन्तर्गतको दोस्रो साध्यलाई लिएर आएको छु। यहाँहरूलाई यस साध्यमा सैद्धान्तिक प्रमाण प्रस्तुत गर्नेछु। साध्य यस प्रकार रहेको छ। एउटै आधार र उही समानान्तर रेखाहरूबीच रहेका समानान्तर चतुर्भुज र त्रिभुजमा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले यहाँले यो समानान्तर चतुर्भुज ABCD को रचना गर्नुपर्ने हुन्छ र यहाँहरूले रचना गर्दाखेरि चतुर्भुजको नाम आफ्नै किसिमले पनि राख्न सक्नुहुन्छ र यहाँ उही आधार AB मा अर्को यहाँ उही आधार AB मा त्रिभुज ABE को पनि रचना गरिएको छ। अब हामीले प्रमाणित गर्नुपर्ने यहाँ रहेको त्रिभुज ABE को क्षेत्रफल यो समानान्तर चतुर्भुज ABCD को आधा हुन्छ भनेर हो। र यहाँ सबैभन्दा पहिले के दिइएको छ यो लेखौँ। सैद्धान्तिक प्रमाण दिइएको छ एउटै आधार AB र उही समानान्तर रेखाहरू AB र AC बीच रहेका समानान्तर चतुर्भुज ABCD र त्रिभुज ABE छन्। अब हामीले सिद्ध गर्नुपर्ने त्रिभुज ABE को क्षेत्रफल चतुर्भुज ABCD को क्षेत्रफलको आधा हुन्छ र यसका लागि अब हामी यहाँ रचना गर्दैछौँ। यहाँ BG समानान्तर AE रचना गरिएको छ, जस कारणले गर्दा हामीले यहाँ समानान्तर चतुर्भुज ABGE पाउँछौँ। प्रमाण तथ्य नम्बर 1 मा ABGE एउटा समानान्तर चतुर्भुज हो। यो किन भने यहाँ चित्रमा AB समानान्तर EG रहेको छ भने BG समानान्तर AE हामीले रचना गरेका छौँ। यस कारणले गर्दा समानान्तर चतुर्भुज हो। यस कारणले गर्दा ABGE समानान्तर चतुर्भुज हो, जुन यहाँ लेखिएको पनि छ। अर्को तथ्य, त्रिभुज ABE को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज ABGE को क्षेत्रफलको आधा क्षेत्रफल। यो किन भने यहाँ समानान्तर चतुर्भुजको विकर्णले समानान्तर चतुर्भुजलाई समद्विभाजन गर्ने भएकाले यसलाई हामीले यो एनिमेसनबाट पनि हेरौँ। अर्को त्रिभुज जुन यही समानान्तर चतुर्भुजको अर्को त्रिभुजसँग बराबर रहेको छ, यस एनिमेसनबाट पनि हामीले भन्न सक्छौँ यो त्रिभुजको क्षेत्रफल अथवा यो त्रिभुज ABE को क्षेत्रफल समानान्तर चतुर्भुज ABGE को क्षेत्रफलको आधा हुन्छ। धारणाको लागि मात्रै मैले प्रस्तुत गरेँ। अब अर्को तथ्य, तथ्य नम्बर 3, समानान्तर चतुर्भुज ABGE को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल। यो चित्रबाट पनि हामी हेर्न सक्छौँ। यहाँ ABGE को क्षेत्रफल बराबर अर्को समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल। यो किन भने यो हामीले साध्य एकमा नै प्रमाणित गरिसकेका छौँ कि एउटै आधार र उही समानान्तर रेखाहरूबीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। यसकारणले हामीले यसको कारण पनि लेखेका छौँ, एउटै आधार AB र उही समानान्तर रेखाहरू AB र EC बीच रहेका समानान्तर चतुर्भुजहरू भएकाले। तथ्य नम्बर 2 मा हेर्दाखेरि त्रिभुज ABE को क्षेत्रफल भनेको समानान्तर चतुर्भुज ABGE को आधा हो र तथ्य 3 मा हेर्दाखेरि त्यही चतुर्भुज समानान्तर चतुर्भुज ABGE कोसँग बराबर छ त अर्को समानान्तर चतुर्भुज ABCD सँग बराबर छ। यसको मतलब साध्य 2 को दायाँपट्टि हामीले यदि ए समानान्तर चतुर्भुज ABGE को ठाउँमा यो ABCD राख्यो भने हामीले के पाउँछ त तथ्य 4। तथ्य 4 मा त्रिभुज ABE को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज ABCD को क्षेत्रफलको आधा। अब हामी यसको कारणमा लेख्न सक्छौँ तथ्य नम्बर 2 र 3 बाट तथ्य नम्बर 4 प्रमाणित भयो। यसरी हामीले यस साध्यलाई प्रमाणित गर्न सक्छौँ र यसलाई यहाँहरूले वैकल्पिक विधिबाट पनि प्रमाणित गर्न सक्नुहुन्छ, जुन स्क्रिनमा प्रस्तुत मात्रै गरिएको छ।